देश चाहिँ असफल भइराख्ने, नेता चाहिँ सफल भइराख्ने, देश चाहिँ असफल भइराख्ने, पार्टी चाहिँ सफल हुने, यो अन्तर्विरोध कहाँ हो, के हो?
प्रचण्डजीलाई मेरो पार्टीको सभापति रिसाउनु भयो भने उहाँ सत्ता धरापमा पर्छ, रिसाउनु भने सिधै दौडेर बालकोट दौडिनुपर्छ। उहाँले हुन्न भन्नु भने के गर्ने बालकोटमा? चिन्ता त्यो बाहेक छैन।
सबै पार्टी सफल भइराख्ने, त्यो काङ्ग्रेस पनि सफल हुने, माओवादी सफल हुने, एमाले सफल हुने, समाजवादी सफल हुने, सबै सफल हुने, अनि देश चाहिँ असफल हुने।
हामी त झन् यो सरकारमा सबभन्दा अन्तिम पालो कुरेर बस्या। घनश्यामजीको माधवजीले पनि धोका दिनुभयो भने हाम्रो त गोलमाल हुन्छ। अनि चिन्ता के को गर्ने, कहाँको विकासको चिन्ता गर्ने? सम्भव छैन। हेर्नुहोस्, झुटा कुरा नगरौँ। आफ्नो सत्ताको टुङ्गो छैन। आज बेलुका सुत्ता भोलि बिहान उठेपछि सत्ता रहन्छ कि रहँदैन टुङ्गो छैन। अनि त्यस पछाडि के भन्दाखेरि कताको विकास गर्ने, कताको के गर्ने भन्ने चिन्ता।
घुस नखाने मान्छेहरूको पार्टी नबन्नेसम्म र त्यस्तो पार्टी जसले मुलुकमा रोजगारी सिर्जना गर्ने।
बिग्रिया किन त भन्दा शासन बिग्रिया हो नि त। अब हाम्रो बिम्बमै भन्ने भने मलाई गठबन्धन बारेमा झगडा त गर्नु छैन। जय नेपाल भन्ने लाल सलाम हो, लाल सलाम भने जय नेपाल हो भनेर नारा लगाएर हामी चुनाव जित्ने पार्टी हो नि त। त्योभन्दा खराब के होला? यही नै चर्को भइसक्यो होला। फेरि प्रधानमन्त्री फेराफेरै गर्छौँ, बाँकी काम गर्नु परेन। किनभने हिजो पनि भोट घट्दाखेरि त सरकारमा पुग्ने बाटो थियो भने आज यता किन हेर्नु पर्यो? बालुवाटारको बैठकमा बसेर अर्को पार्टीको नेतासँगको रसायन मेरो मिल्यो भने सत्ताबाट त कसैले निकाल्न सक्दैन नि त।
करोडौँको सम्पत्ति नभएको कोही होला जस्तो मलाई कम लाग्छ, यदि गल्ती भए माफ पाऊँ। करोडौँको। हामीले राजनीतिक पार्टीका दस्तावेजहरू हेऱ्यौँ भनेदेखि हरेक राजनीतिक पार्टीले दाबी के गर्छ भने हामी सफल छौँ। हरेक बैठकमा तिनका केन्द्रीय कमिटीको बैठकमा हेऱ्यो भनेदेखि ती पार्टीका डकुमेन्टहरूले भन्छन् हाम्रो पार्टी सफल छ, ठिक छ, असलै छ भनेर हरेक राजनीतिक पार्टीको डकुमेन्टहरू भन्छन्। राजनीतिक पार्टी सफल हुने, देश असफल हुने यस्तो कसरी हुन्छ? सबै पार्टी सफल भइराख्ने, त्यो काङ्ग्रेस पनि सफल हुने, माओवादी सफल हुने, एमाले सफल हुने, समाजवादी सफल हुने, सबै सफल हुने, अनि देश चाहिँ असफल हुने। त्यही पनि फेरि हेऱ्यो भने दल भनेको अब करिब करिब पार्टी नेताहरूका गुटमा परिणत भइसकेका छन् फेरि। अनि हरेक पार्टीको औपचारिक कुरा के हो भन्दाखेरि आफ्नो पार्टीको नेता सफल भएकै हुनाले नेता हो।
अहिलेसम्म म काङ्ग्रेस पार्टीमै छु, काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य मनोनित छु। मनोनितको व्याख्या चाहिँ मेरो के छ भने सभापतिले भनेको कुरा मान्नुपर्ने होइन कि सभापतिभन्दा फरक विचार पार्टीमा छ त्यसलाई पनि स्थान दिनुपर्छ भन्ने अर्थमा, जसको मजाले उपभोग अहिलेको पार्टी सभापतिले आफू निर्वाचनमा पराजित हुँदाखेरि गर्नुभएको छ। त्यसै अर्थको मनोनित केन्द्रीय सदस्य भन्ने रूपमा मैले आफूलाई बुझाएको छु। यही नै चर्को भइसक्यो होला। फेरि गठबन्धन बनायौँ, चुनाव लड्यौँ, को प्रधानमन्त्री हुने कुरा गरेका थियौँ थिएन थाहा छैन। बन्ने बेलामा कचपोच गऱ्यौँ, हिँड्ने बेलामा जानु जहाँ जानुहुन्छ भन्यौँ, भरोसा भएर आधी बाटोबाट बालकोट पुग्नुभयो, बालकोटबाट शीतल निवास पुऱ्याइनु भयो, शीतल निवासबाट फर्केर आएपछि फेरि त्यतिखेर त मण्डीका टार थियो, अहिले बुढा नीलकण्ठ भन्ने हुन्छ बिम्बमा, लिएर आउने बाटो हामीले रच्यौँ। शासन यस्तै हुन्छ, गठबन्धन सधैँ बन्छ, गठबन्धनको नेता खुसी बनाउने बाहेक अर्को बाटोबाट हामीहरू सत्तामा पुग्दैनौँ। दुईवटा कम्युनिस्ट पार्टी मिलेपछि राष्ट्रसभामा बहुमतबाट जाने भनेपछि हामीले कुनै हालतमा मान्दैनौँ भने हामी काङ्ग्रेसले लड्दा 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 गऱ्यौँ। अनि बल्ल ओलीजीले मानेर के अरे आफ्नो एकल सङ्क्रमणीय हुन्छ, आफ्नो आफ्नो मत 12 आधारबाट हुन्छ भन्ने मानेर अर्को के अरे विधेयक लिएर आएपछि अनि हामी के भन्दाखेरि राष्ट्रसभा चुनाव गर्न तयार भयौँ। यो पालि चाहिँ तागत पुगेको थियो, भागबन्डा गरे भए पृथ्वी सुब्बा गुरुङले 6वटा पाउनुहुन्थ्यो, हामीले 8वटा पाउँथ्यौँ। पृथ्वी सुब्बा गुरुङको 6वटा खोजेर बाँड्यौँ, 2टा हामीले लियौँ, 3टा उहाँहरूलाई दियौँ, एउटा उहाँहरूलाई दियौँ।
देश चाहिँ असफल भइराख्ने, नेता चाहिँ सफल भइराख्ने, देश चाहिँ असफल भइराख्ने, पार्टी चाहिँ सफल हुने, यो अन्तर्विरोध कहाँ हो, के हो? आजको सायद सबभन्दा ठुलो प्रश्न यही गुत्थी फुकाउँदाखेरि चाहिँ हामी टुङ्गोमा पुग्न सक्छौँ जस्तो लाग्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफैमा समस्या होइन, त्यसको अभ्यासमा समस्या छन्, त्यसका विचारमा समस्या छन्, त्यसका पात्रहरूमा समस्या छन् भन्ने कुरामै हामी करिब करिब आजको छलफल त्यतापट्टि गएको हो कि भन्ने मलाई लाग्यो। यस हिसाबले हेर्दाखेरि चाहिँ के देखिन्छ भने मैले यहीँ आएपछि अहिले छलफलका दौरानमा मैले हेरेँ, आजको विचारकै हिसाबले हेर्दाखेरि पनि के देखिँदो रहेछ भने 2048 सालतिर मैले पढेकोमा, त्योभन्दा अगाडि पनि थियो होला, प्रचण्डजीले अब यसलाई माओवाद, हाम्रो सिद्धान्तलाई माओवाद बनाउनुपर्छ र अब जनयुद्धतिर जानुपर्छ भनेर 48 सालको एउटा डकुमेन्ट पढाए हौँ।
त्यो माओवाद 48 सालमा, त्योभन्दा अगाडि पनि हुनसक्छ, मैले पढेको छैन, त्योभन्दा पछाडि चाहिँ होइन, 48 सालमा बनाइएको नेपालको क्रान्तिकारी पार्टीले बनाएको भनिएको माओवाद अहिले पनि छ। अनि त्यसले आजको गणतन्त्रको नेतृत्व गर्न खोजेको छ 48 सालको माओवादले। त्यो माओवाद, यसको उद्भवका बारेमा म गइनँ, नेपालमा माओवाद भनेर सूत्रीकरण जतिखेर गरियो त्यो 48 सालमा गरिएको त्यो सूत्रीकरण, त्यो सिद्धान्तले त्यसले जे परिकल्पना गरेको थियो, गणतन्त्र ल्याउँछु आदि इत्यादि जे भनेको थियो त्यो सबै आइसकेपछि पनि अब गणतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासलाई 48 सालको माओवादले गाइड गर्छ कि गर्दैन, मार्ग निर्देशित गर्छ कि गर्दैन? ठ्याक्कै त्यस्तै छ। यो नेकपा एमाले जनताको बहुदलीय जनवादका आधारमा समाजवाद बनाउने भनेको छ। जनताको बहुदलीय जनवाद भनेको के हो भन्दा त्यतिखेरको परिस्थिति पनि त्यस्तै थियो। सारमा भन्ने हो भने कम्युनिस्टहरूले हामीले संसदीय चुनावमा भाग लिन्छौँ भन्ने घोषणा हो। जनताको बहुदलीय जनवाद भनेको यति हो है। त्यतिखेर त्यो पार्टीका लागि आवश्यक थियो, नेकपा एमालेका लागि त्यो आवश्यक थियो। संसदीय चुनावमा भाग लिन्छौँ भनेर 49 सालमा भनिएको सिद्धान्त आज पनि त्यही सिद्धान्त छ। अब हाम्रो डाक्टर साहबले बताउनु होला, मिनेन्द्र डाक्टर साहबले, बीपीका सपनामा बीपीले धेरै सपनाहरू देख्नुभयो, कहिले के देख्नुभयो, कहिले के देख्नुभयो, कहिले के देख्नुभयो। ती देखेका एउटा एउटा सपनाका एउटा एउटा उत्तराधिकारी छन् र आफै आफै लडेर बाहिरबाट हेर्दाखेरि चाहिँ एउटा एउटा सपनाका काङ्ग्रेसी, बीपीका सपनाका उत्तराधिकारीहरू आफैमा लडेर त्यो सिद्धान्त के बनाएका छन् थाहा छैन। यसले गर्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्ने, त्यसलाई अगाडि लैजाने, त्यसका आधारमा जनतालाई, मुलुकलाई लिड गर्ने त्यो विचारमा पनि समस्या रहेछ। अनि त्यो विचार यथावत राखेर, त्यो विचार यथावत राख्दाखेरि नै लिडरसिपमा रहिरहने त्यो एउटा गठबन्धन रहेछ विचार, नीति र नेतृत्वको। यसले गर्दाखेरि चाहिँ आज यी तमाम समस्याहरू आएका छन् र यो गणतन्त्रले, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले राम्ररी अगाडि गतिमा हिँड्न सकेन र लिडरसिपको यो इन्ट्रेस्टले गर्दाखेरि त्यो विचार लिएर, त्यो विचारलाई यथावत राखेर आजको समाजवाद उन्मुख मुलुक बनाउने भन्ने त्यो इन्ट्रेस्टले गर्दाखेरि आज मुलुक अगाडि गएन भन्ने कुरा नै सम्भवतः आजको यो छलफलको एउटा निष्कर्ष होला भन्ने लाग्छ। जहाँसम्म निराशाको कुरा छ, धर्मको कुरा छ, पूर्व राजाका प्रयत्नहरूको कुरा छ, अरू केही गडबडीहरूको कुरा छ, त्यो निराश समाजमा फर्की फर्किकन आउने कुरा हो। पहिले एउटा युरोपको धर्मयुद्ध भन्ने एउटा ठुलै कहानी छ, 11-12 शताब्दीमा, 10औं 11औंतिरै 12औंसम्म 13औंसम्म आयो क्यारे। त्यो चाहिँ गर्दा त्यो अनेक पटक लडे, खास गरी चाहिँ त्यो जेरुसलमलाई लिएर चाहिँ त झगडा भएको थियो। धेरै पटक हारेका युरोपियनहरूले पछि एउटाले त्यहाँको धर्मगुरुहरूले के सोचे भन्दाखेरि चाहिँ केही सिप लागेर मुसलमानहरूलाई जित्न नसकेपछि तिनीहरूले एउटा उपाय निकाले। अब के गर्ने भन्दा अरू लडेर सकिएन, अब बच्चा बच्चीहरूको एउटा पल्टन बनाउनु पर्यो। बच्चा बच्चीहरूमाथि हाम्रो क्रिस्चियनिटीमा त बच्चा बच्चीहरूमाथि ईश्वरको संरक्षण हुन्छ, बास हुन्छ। त्यसले गर्दा बच्चा बच्ची लड्न गएपछि चाहिँ ईश्वरले संरक्षण गर्छ र बच्चा बच्चीहरूको लडाइँ बच्चा बच्चीहरू मार्फत लडाइँ जितिन्छ भनेर चाहिँ उनीहरूले सुरु गरे। अन्तिममा बिचरा केही बच्चा बच्चीहरू, केही हजार लाख बच्चा बच्चीहरू जम्मा गरेर युद्ध सुरु गरे। ती बिचराको भोकै मरे, बेचिए, के भयो, त्यहीँबाट लुटेर लगिए र त्यो त्यसरी चाहिँ त्यो बच्चा बच्चीको क्रुसेड सकिया थियो। यी प्रयत्नहरू यो चिहानबाट निकालेर राजाका धर्मका आदि इत्यादिका नाममा जे गर्न खोज्दैछन् त्यो समस्या होइन। ती समस्या अन्त्यत त्यो बच्चा बच्चीको धर्मयुद्ध जस्तै ती सकिने युद्धहरू हुन्। तर अब बनाउने हो भने के हो बनाउने भन्दा धेरै प्रष्ट भयो। एजेन्डाको हिसाबले आज प्रष्ट छ कि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्ने भनेको आफै अभ्यास हुँदो रहेनछ, अभ्यासका लागि पात्र चाहिँदो रहेछ, त्यो पात्र चाहिँ बनेका रहेनछन्। त्यो पार्टीहरू छन्, तर ती पार्टीहरूले यसलाई लिड गरिराखेका छैनन्, किनभने ती पार्टीहरू त्यहाँको ती पार्टीका सम्बन्धित पार्टीका लिडरसिपको कब्जामा परेका छन्। र त्यो यसै हेर्दाखेरि देखिन्छ कि अहिलेको राजनीति भनेको किन यो राज्य दोहन गर्ने मान्छेहरूको पुनरुत्पादन भइरहेको छ। एउटा चुनाव आयो, केही मान्छेहरू आए, केही सांसद भए, ती मान्छे मन्त्री भए, अनि तिनको अलिकति धन दौलत जम्मा भयो। अर्को चुनावमा फेरि तिनै आउन सक्छन्, तिनमा थपिन सक्छन्, नयाँ केही आयो भनेदेखि फेरि एउटा नयाँ समूह चाहिँ त राजनीतिमा प्रवेश गर्छ। राज्य दोहन गरेर खाने यो एउटा दुष्चक्रमा मुलुक पसिराखेको छ। यसबाट चाहिँ निकाल्ने हो भने आजको यो उकुस मुकुस तोड्ने भनेको मलाई लागेको र मैले भन्दै आएको त्योभन्दा अरू केही हो भने पनि छलफल होस्। केवल आर्थिक हिसाबले भन्ने हो भने रोजगारी सिर्जना गर्ने, त्यसका लागि हाम्रो आफ्नो रोजगारी सिर्जना गर्ने उद्योगको त्यस्तो कृषिको जिम्मा लिने त्यो नीति, त्यो सरकार, त्यो राज्य, त्यसको सङ्कल्प बोकेको पार्टी। र सुशासनको कुरा गर्दाखेरि यो कर्मचारीको सुशासनको कुरा, कर्मचारी तन्त्रमा भ्रष्टाचार छ, भयङ्कर भ्रष्टाचार छ। अलिकति चलाख कर्मचारी करोडौँको सम्पत्ति नभएको कोही होला जस्तो मलाई कम लाग्छ, यदि गल्ती भए माफ पाऊँ। करोडौँको, सामान्यतया भन्ने हो भने उसलाई 5 जनाको परिवार, 3टा 4वटा परिवार पाल्न अहिलेको उसले कर्मचारीको पैसाले आफैमा सजिलो तरिकाले पुग्ने पैसा होइन। त्यहाँ भयङ्कर भ्रष्टाचारले मात्रै त्यो चाहिँ करोडौँ थुप्रिन सक्छ। तर त्यो मैले भन्ने गरेको त त्यो त फोटोकपी मात्रै हो, यसको मूल कपी त पोलिटिकल लिडरसिप नै हो। यसले गर्दाखेरि चाहिँ राजनीतिक पार्टीभित्रै सुशासनको ग्यारेन्टी भएन भने, अघि पनि कुरा उठ्यो, राजनीतिक पार्टी स्वयं कसरी चल्छ भन्ने कुरा चाहिँ यदि ग्यारेन्टी गर्न सकिँदैन, त्यो पारदर्शी तरिकाले चल्छ भन्ने कुरा, जायज पैसाबाट चल्छ, जायज स्रोतबाट चल्छ भन्ने कुराको ग्यारेन्टी गर्न सकिएन। त्यस अर्थमा मैले भन्ने गरेको त घुस नखाने मान्छेहरूको पार्टी नबनेसम्म र त्यस्तो पार्टी जसले मुलुकमा रोजगारी सिर्जना गर्ने, रोजगारी र सुशासन अबको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासका लागि सबैभन्दा महत्त्वपूर्ण चुनौतीपूर्ण कुराहरू हुन् र त्यसका लागि आजको जुन नेतृत्व छ, यो नेतृत्वले यो गर्न सकेन भन्ने कुरालाई स्वीकार गर्ने कुरा पार्टीहरूको प्राथमिक कुरा होला भन्ने लाग्छ। किनभने मैले भने कि त्यो पात्रको जुन कुरा छ नि, पात्र त पार्टी नै हो, त्यो पार्टीभित्र यो छलफल हुन सक्ला कि नसक्ला। सिकेलालजीले भन्नुभयो अघि, यो परिवारका मान्छेहरूले पनि रोगीलाई हेर्नु पर्यो, त्यसले खायो खाएन, गर्यो गरेन भन्ने कुरा हेर्नु पर्यो भनेर भन्नुभयो। ती सम्बद्ध स्वयं पार्टी, पार्टीभित्रका मान्छे, त्यसका वरिपरिका मान्छे, तिनका थिङ्क ट्याङ्कहरू, तिनका बुद्धिजीवीहरू, यो सबै हामी जिम्मेवार छौँ भन्ने कुरा आजको छलफलको विषय एक खालको निष्कर्ष होला, मैले बुझेको निष्कर्ष त्यस्तो लाग्यो। यसले गर्दा के होला त अब अगाडि बढ्ने भन्दाखेरि आफ्ना पार्टीहरूलाई आजको लोकतान्त्रिक गणतन्त्रको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूल अभ्यास गर्नका लागि बाध्य पार्ने, जसले त्यसमा बाधक बन्छन्, जसले त्यसलाई अप्ठ्यारो पार्छन्, जुन नीतिहरूले अप्ठ्यारो पार्छन्, जुन नीतिहरूलाई यथावत राखेर त्यहाँको लिडरसिपको इन्ट्रेस्टहरू पुरा हुन्छ, त्यसकारणले त्यसलाई ती नीतिहरूलाई तिनले यथावत राख्न खोज्छन्, तिनका विरुद्धमा समेत पार्टीहरूभित्रै एउटा ठुलो, एउटा जङ्गी, एउटा प्रभावकारी आन्दोलन आजको आवश्यकता होला भन्ने मलाई लाग्यो। धन्यवाद, नमस्ते।
प्रचण्डजीलाई मेरो पार्टीको सभापति रिसाउनु भयो भने उहाँ सत्ता धरापमा पर्छ, रिसाउनु भने सिधै दौडेर बालकोट दौडिनुपर्छ।
उहाँले हुन्न भन्नु भने के गर्ने बालकोटमा? चिन्ता त्यो बाहेक छैन। हामी त झन् यो सरकारमा सबभन्दा अन्तिम पालो कुरेर बस्या। घनश्यामजीको माधवजीले पनि धोका दिनुभयो भने हाम्रो त गोलमाल हुन्छ। अनि चिन्ता के को गर्ने, कहाँको विकासको चिन्ता गर्ने? सम्भव छैन। हेर्नुहोस्, झुटा कुरा नगरौँ। आफ्नो सत्ताको टुङ्गो छैन। आज बेलुका सुत्ता भोलि बिहान उठेपछि सत्ता रहन्छ कि रहँदैन टुङ्गो छैन। अनि त्यस पछाडि के भन्दाखेरि कताको विकास गर्ने कताको के गर्ने भन्ने चिन्ता। बिग्रिया किन त भन्दा शासन बिग्रिया हो नि त। अब हाम्रो बिम्बमै भन्ने भने मलाई गठबन्धन बारेमा झगडा त गर्नु छैन। जय नेपाल भन्ने लाल सलाम हो, लाल सलाम भने जय नेपाल हो भनेर नारा लगाएर हामी चुनाव जित्ने पार्टी हो नि त। त्योभन्दा खराब के होला? 5 वर्ष गजब साथ चलायौँ भने अनि फर्केर आएर के भन्ने? फेरि जय नेपाल भने लाल सलाम हो, लाल सलाम भने जय नेपाल हो, त्यही त भन्ने हो। प्रधानमन्त्री फेराफेरै गर्छौँ, बाँकी काम गर्नु परेन। किनभने हिजो पनि भोट घट्दाखेरि त सरकारमा पुग्ने बाटो थियो भने आज यता किन हेर्नु पर्यो? बालुवाटारको बैठकमा बसेर अर्को पार्टीको नेतासँगको रसायन मेरो मिल्यो भने सत्ताबाट त कसैले निकाल्न सक्दैन नि त। अहिलेसम्म म काङ्ग्रेस पार्टीमै छु, काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य मनोनित छु। मनोनितको व्याख्या चाहिँ मेरो के छ भने सभापतिले भनेको कुरा मान्नुपर्ने होइन कि सभापतिभन्दा फरक विचार पार्टीमा छ त्यसलाई पनि स्थान दिनुपर्छ भन्ने अर्थमा, जसको मजाले उपभोग अहिलेको पार्टी सभापतिले आफू निर्वाचनमा पराजित हुँदाखेरि गर्नुभएको छ। त्यसै अर्थको मनोनित केन्द्रीय सदस्य भन्ने रूपमा मैले आफूलाई बुझाएको छु। यही नै चर्को भइसक्यो होला। फेरि गठबन्धन बनायौँ, चुनाव लड्यौँ, को प्रधानमन्त्री हुने कुरा गरेका थियौँ थिएन थाहा छैन। बन्ने बेलामा कचपोच गऱ्यौँ, हिँड्ने बेलामा जानु जहाँ जानुहुन्छ भन्यौँ, भरोसा भएर आधी बाटोबाट बालकोट पुग्नुभयो, बालकोटबाट शीतल निवास पुऱ्याइनु भयो, शीतल निवासबाट फर्केर आएपछि फेरि त्यतिखेर त मण्डीका टार थियो, अहिले बुढा नीलकण्ठ भन्ने हुन्छ बिम्बमा, लिएर आउने बाटो हामीले रच्यौँ। शासन यस्तै हुन्छ, गठबन्धन सधैँ बन्छ, गठबन्धनको नेता खुसी बनाउने बाहेक अर्को बाटोबाट हामीहरू सत्तामा पुग्दैनौँ। दुईवटा कम्युनिस्ट पार्टी मिलेपछि राष्ट्रसभामा बहुमतबाट जाने भनेपछि हामीले कुनै हालतमा मान्दैनौँ भने हामी काङ्ग्रेसले लड्दा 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 गऱ्यौँ। अनि बल्ल ओलीजीले मानेर के अरे आफ्नो एकल सङ्क्रमणी हुन्छ, आफ्नो आफ्नो मत 12 आधारबाट हुन्छ भन्ने मानेर अर्को के अरे विधेयक लिएर आएपछि अनि हामी के भन्दाखेरि राष्ट्रसभा चुनाव गर्न तयार भयौँ। यो पालि चाहिँ तागत पुगेको थियो, भागबन्डा गरे भए पृथ्वी सुब्बा गुरुङले 6वटा पाउनुहुन्थ्यो, हामीले 8वटा पाउँथ्यौँ। पृथ्वी सुब्बा गुरुङको 6वटा खोजेर बाँड्यौँ, दुईवटा हामीले लियौँ, 3टा उहाँहरूलाई दियौँ, एउटा उहाँहरूलाई दियौँ। यसरी हेर्नुहोस् भन्दाखेरि पार्टीलाई आफ्नो सुरले चलाउन पनि मद्दत भएको छ, गभर्नेन्समा पनि ध्यान छैन भने चर्को कुरा गरेर नभन्नु होला, तर this is what it is. तर सँगसँगै हामी कहाँ चाहिँ के भन्दाखेरि नागरिक समाजको साथीहरूले पनि फेरि त्यहाँ नागरिक समाजको साथीहरूले यहाँ भएको एउटा पनि नचला भन्नु होला। अनि हिजोको पुनरुत्थानवादीहरूले यहाँ भएका सबै चिज फाल्दै भनेर हिँड्नु भएको छ। अब कतिपल्ट यो सिसिफसको यात्रामा फेरि माथिसम्म पुगेर फेरि ढुङ्गा झर्ने हो। संविधान बदल्नु पर्ने छैन, संविधानले बिगारेको छैन। संविधानमा सामान्य कुराहरूको परिवर्तन आवश्यक छ। जतिसुकै बहस गरे पनि धर्मनिरपेक्षताको बारेमा संविधानले लेखेको धर्मनिरपेक्षता, संविधानले लेखेको हेर्नु भएको छैन, सबको आफ्नो व्याख्या छ। संविधानले लेखेको धर्मनिरपेक्षता भनेको स्पष्टीकरण भनेर यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झिनुपर्छ। अनि अर्कोले खोजाए के त? योभन्दा बढी खोज्ने खोजाए के हो? सेक्युलरिजममा पनि म फिलोसफिकल सेक्युलरिजमको मान्छे होइन, म पोलिटिकल सेक्युलरिजमको मान्छे। अनि दुईटाको ट्रेडिसन के हो भन्दाखेरि पोलिटिकल सेक्युलरिजम मैले मान्ने धर्म मान्ने कुरामा राज्यले बाधा गर्न पाउँदैन। फिलोसफिकल सेक्युलरिजमले चाहिँ लार्जली युरोपियन ट्रेडिसन हो, झन्डै झन्डै के त एथिइजमसम्मको स्वीकृति दिन्छ। त्यो बाटोबाट होइन, हाम्रो संविधानमा लेखे अनुसारको धर्मनिरपेक्षता कसरी लडाइँ गर्नुपर्ने खासै खण्ड छ जस्तो मलाई लाग्दैन। मैले सकेँ। सङ्घीयताको बारेमा, सङ्घीयतामा दुईवटा खाले तिनवटा खाले मोटिभेसन थियो। एउटा मोटिभेसन सङ्घीयता भनेकै जस्तो हाम्रो समानुपातिक भनेकै जात जातिको कुरा हो, सङ्घीयता भनेकै जात जातिको कुरा हो भन्ने एउटा व्याख्या भएको छ। मेरो लागि सङ्घीयता भनेको मेरो पार्टीका सभापति ऊ बेला पनि सब प्रधानमन्त्री भइसक्नु भएको थियो, उहाँसँग धनगढी गएको बेला उहाँको खुट्टा, उहाँले टेकेको ठाउँको खुट्टाको माटो लिएर मान्छेले टाउकोमा हालेको देखेँ मैले, देखे हो, झुटा कुरा गर्दैन मैले। तर त्यहाँको विकास किन भएन त भन्दाखेरि, त्यहाँको विकास किन भएन भन्दाखेरि उहाँले चाहे जस्तो विकास हुन सकेन। उहाँको पार्टी मजाले सत्तामा पनि थियो, उहाँको पार्टीको सत्तामा प्रधानमन्त्री पनि हुनुहुन्थ्यो भन्दा हाम्रो शासनको संरचनामा गोलमाल रहेछ भन्ने लाग्यो हो। म जस्तो मोटिभेसनबाट संहिताको पक्षमा भएको मान्छेहरू पनि त छन् त। त्यसो मैले सक्नुपर्छ। अब अरू कुरा भनेर म एकजना के अरे अहिले अलिकति कम क्रियाशील हुनुहुन्छ, उहाँलाई सम्झिँदै के अरे मेरो कुरा टुङ्ग्याउँछ। अब लामो कुरा गर्नु उचित होइन। यो बहस एउटा त निर्वाचन पद्धतिको मैले गरेँ, अरू कुरा पछि थुप्रो गर्न सकिन्छ। खालि अरू जे कुरा गरे पनि एउटा चिज पक्का के हो भने रामशरण महतलाई एउटा कुरामा मैले क्रेडिट दिन्छु। बीपी कोइरालाले एकपल्ट जवाहरलाल नेहरू साँच्चै प्रजातन्त्रवादी नेता थिए, डेमोक्रेटिक लिडर थिए भनेर लेख्नु भएको थियो, मैले अर्थ बुझाएको थिएन। रामशरण महतलाई मैले साँच्चै डेमोक्रेटिक लिडरको रूपमा मान्छु। रामशरण महतसँग पहिलेभन्दा अझ अर्थव्यवस्थाको बारेमा कुरा झन् उहाँले पहिले गरेको भन्दा मेरो मिल्दैन। म उहाँभन्दा पहिले पनि देब्रेतिर थिएँ, अहिले मच मोर देब्रेतिर म धकेलिएको छु, तर घनश्यामजीको छेउछाउ पनि छैन, हुन पनि मन लागेको छैन त्यो धेरै छेउ चाहिँ उहाँको। तथापि रामशरण महतले एकपल्ट पार्टीको आर्थिक के अरे महासमितिको आर्थिक के अरे प्रस्ताव बनाएर आउनुभयो, त्यसो लेखेर ल्याउनु भएको थियो लामो। म पनि कमिटीमा त झोक चल्यो, मलाई झोक चल्यो। मैले के भने तपाईँले लेखेको यो यसको अर्थ के त, मभन्दा राम्रो अर्थमन्त्री कोही भएन, मैले जे गरेँ त्यही गर्छु, मभन्दा राम्रो अर्थमन्त्री कोही भएन, फेरि मौका आए पनि म यही गर्ने हो, म बाहेक अर्को ठिक मान्छे पनि छैन, त्यही त लेख्नु भएको छ, अरू के लेख्नु भएको छ भने मैले एकछिन अनुहार गर्नु, त्यस पछाडि बहस गर्नु, यो ठिक छ यो बेठिक छ, बहस गऱ्यौँ, यो ठिक छ यो बेठिक छ। तर he never, त्यसलाई चाहिँ उहाँले कहिले पनि मिनेन्द्र रिजालसँगको त्यो कचपचलाई व्यक्तिगत झगडाको रूपमा लिनु भएन। अस्ति नै हामीले ओन्सरीजीहरूसँग गठबन्धन बनाएर के अरे मन्त्रालय बाँड्ने बेला दौडा दौड गरेर, म त गएको थिएन, दौडा दौड गरेर त्यो पार्टी सभापति त्यतिखेरको वरिष्ठ नेतासँग पनि पटक पटक जानु, चार पाँच होइन फल्नालाई बनाउनुपर्छ अर्थमन्त्री, फल्नालाई बनाउनुपर्छ, नभए त गाह्रो हुन्छ, अर्थतन्त्र त अलिक सिरियसली हेर्ने मान्छे चाहिन्छ भनेर। त्यति कुरा गर्दाखेरि पनि मेरिटमा एकअर्कालाई समर्थन गर्न सक्ने खालको संस्कृति मैले रामशरण महत किन सम्झाएँ भने जबसम्म मेरिटमा एकअर्कालाई सम्मान गर्ने र आफूभन्दा पृथक विचार भएकोलाई सम्मान गर्ने, पार्टीभित्र होस् पार्टी बाहिर होस्, गठबन्धनभित्र होस् गठबन्धन बाहिर होस्, गुटभित्र होस् गुट बाहिर होस्, त्यो संस्कृति विकास नगरेसम्म हाम्रा बहसहरू निरर्थक हुन्छन्। आमन्त्रणको लागि हार्दिक आभार, धन्यवाद। जय नेपाल।